नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई क्यानाडाको एउटा नयाँ प्रोग्रामको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ यो प्रोग्रामबाट कतिपय साथीहरूको सिलेक्ट पनि भइरहेको छ। त्यसदेखि पछाडि यदि तपाईँसँग चाहिँ स्किल एक्सपिरियन्स कम छ, त्यसपछि तपाईँको पढाइ कम छ अथवा तपाईँको अलिकति कम लागतमा चाहिँ क्यानाडा जान चाहनुहुन्छ नि, यो चाहिँ तपाईँको लागि सबैभन्दा राम्रो प्रोग्राम रहेको छ। र यसभित्र चाहिँ तपाईँको सबै किसिमका जबहरू उपलब्ध छन्। तपाईँसँग जुन जबको एक्सपिरियन्स छ त्यही अनुसारको जबमा पनि एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँसँग एक्सपिरियन्स छैन भने तपाईँले एग्रिकल्चर अथवा तपाईँको फ्याक्ट्री वर्कर यस्ता नर्मल खालका जबहरू हेरेर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यसको बारेमा सम्पूर्ण कुराहरू बुझ्नको लागि तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँ गएर तपाईँ आफैले पनि सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले आफ्नो हिसाबमा एप्लाई गर्न सक्नुहुन्छ। यसमा सबै किसिमका जबहरू छन्, तपाईँको जुनसुकै क्याटेगोरीमा पनि एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा तपाईँ आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ न्यू ब्रन्सविक पाइलट प्रोग्राम भन्ने रहेको छ। यो चाहिँ तपाईँको न्यू ब्रन्सविक भन्ने ठाउँमा चाहिँ विभिन्न कामदारहरूको सर्टेज भएको कारणले गर्दाखेरि तपाईँको त्यहाँ 5 लाख कामदारहरू चाहिँ भित्र्याउने हिसाबमा चाहिँ यो खालको प्रोग्राम त्यहाँ खुलाएको छ अहिलेको अवस्थामा। त्यसदेखि पछाडि भनेको अब यसमा तपाईँले यहाँ 5-6वटा कम्पनीहरू दिएको छ, ती कम्पनीबाट चाहिँ तपाईँले जब अफर लिनुपर्ने हुन्छ। ती कम्पनीमा तपाईँले एप्लाई गर्नु पर्यो। त्यसदेखि पछाडि तपाईँको चाहिँ सिभीहरू हेरेर त्यहाँबाट कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यहाँ 6वटा कम्पनीहरू रहेका छन्। एक दुईवटा कम्पनीबाट मैले अगाडि भिडियोहरू बनाएको छु, अपलोड गरेको छु। तपाईँले ती कम्पनीहरूबाट कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू मैले त्यहाँ देखाएको छ, तपाईँले चेक गर्नुहोला। र आजको यो भिडियोमा चाहिँ म तपाईँलाई अर्को एउटा कम्पनीबाट कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म तपाईँलाई देखाउनेछु। र यो साइटमा चाहिँ अब तपाईँले भिजिट गर्नुभयो भने यो चाहिँ क्यानाडाको गभर्मेन्टको साइट हो। र यहाँ चाहिँ तपाईँको अब ल्याङ्ग्वेजहरू कम छ भने 200 घन्टाको तपाईँको इङ्ग्लिसको अथवा भाषाको ट्रेनिङ दिन्छ पनि भनेको छ। तपाईँले यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्नुहोला। त्यसदेखि पछाडि मैले यो सुरुको कम्पनीमा क्लिक गरेको छु एप्लाई गर्नको लागि। र यहाँ क्लिक गरिसकेपछि तपाईँले अलिकति मुनि सार्दै गइसकेपछि यहाँ एउटा अप्सन तपाईँले देख्न सक्नुहुन्छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब यो तपाईँले कम्पनीको साइटमा जान सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यहाँ सम्पूर्ण कुराहरू लेखेको छ कम्पनीको बारेमा। तपाईँले अब एप्लाई गर्नको लागि यो माथि तिनवटा बटनमा क्लिक गर्नुपर्ने हुन्छ। र यो कम्पनी चाहिँ एकदमै ठुलो भएको कारणले गर्दाखेरि तपाईँको अब युएसए, अर्जेन्टिना, क्यानाडा, त्यसपछि तपाईँको अरू अरू कन्ट्रीहरूमा पनि यो कम्पनी रहेको छ भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। अब तपाईँले जब एप्लाई गर्नको लागि यो तिनवटा बटनमा क्लिक गर्नु पर्यो। त्यसपछि त्यहाँ तपाईँले करियर्स भनेर देखाएको छ, त्यहाँ क्लिक गरिसकेपछि अब तपाईँले कुन ठाउँको एप्लाई गर्ने हो त भनेर यहाँ देखाउँछ। अब तपाईँले क्यानाडाको एप्लाई गर्ने भइसकेपछि यहाँ माथि तपाईँले एटलान्टिक क्यानाडा भन्ने अप्सन सुरुमा देख्न सक्नुहुन्छ, त्यहाँ तपाईँले क्लिक गर्नु पर्यो। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ अब यहाँ भएका विभिन्न जबहरू तपाईँको देखाउँछ, जुन अब अहिलेको अवस्थामा खुलेका जबहरू छन् यहाँ देखाउँछ। तपाईँले अब यसलाई ट्रान्सलेट गरेर नेपालीमा रिड गर्न चाहनुहुन्छ कुन कुन जब छन् भनेर पनि तपाईँले नेपालीमा पनि रिड गर्न सक्नुहुन्छ। आफ्नो हिसाबमा चाहिँ तपाईँले चेक गर्नुहोला। अब यहाँ विभिन्न जबहरू देखाएको छ, तपाईँको यो फ्याक्ट्री वर्करको रहेको छ, यो गोदाम वर्कर भनेको। त्यसपछि यहाँ तपाईँले सबै जबहरू हेर्नुहोस् भन्ने ठाउँमा क्लिक गर्नुभयो भने यहाँ अरू पनि जबहरू चाहिँ देख्न सक्नुहुन्छ। मेकानिकको रहेको छ, त्यसपछि तपाईँको एग्रिकल्चरको रहेको छ भनेको छ, र यहाँ तपाईँले उत्पादन सम्बन्धीको कामहरू भनेको छ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँ तपाईँले माछा पालनको रहेको छ भनेको छ, इन्जिनियरिङको छ। त्यसपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो माछा पालनको रहेको छ भनेको छ, ड्राइभिङको रहेको छ। यहाँ तपाईँले चेक गर्दै जानुभयो भने अहिलेको अवस्थामा थुप्रै जबहरू चाहिँ निक्लेको छन्। अब यो 2025मा त्यहाँ चाहिँ तपाईँको कामदारहरूको जरुरी हुने भएको कारणले नयाँ जबहरू अपडेट भएर आएका छन्। तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। विभिन्न जबहरू छन्, तपाईँको अब ट्रक ड्राइभरको पनि देख्न सक्नुहुन्छ, यहाँ तपाईँले क्लिनरको देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँको अलिकति मुनि सार्दै जानुभयो भने यो ह्याचरिङ सम्बन्धीको रहेको छ भनेको छ, कुकको उपलब्ध छ भनेको छ, ट्र्याक्टर ड्राइभरको रहेको छ भनेको छ। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यस्तै विभिन्न जबहरू छन्। अब तपाईँले यहाँ चेक गर्नुहोला तपाईँको कुन फिल्डमा हुनुहुन्छ, कुन फिल्डको तपाईँसँग एक्सपिरियन्स छ, कस्तो खालको जब चाहिँ योभन्दा अगाडि तपाईँले गरिराख्नु भएको छ, त्यस्तो खालको जबहरू चाहिँ यहाँबाट तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि अब कुनै एउटामा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले त्यो जबमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँलाई म उदाहरणको लागि एउटा जबमा क्लिक गरेर कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाउनेछु। त्यही अनुसार तपाईँले पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। यहाँ अब विभिन्न जबहरू छन्, तपाईँले चाहिँ चेक गर्नु पर्यो र तपाईँसँग चाहिँ कुन जबको अलिकति बढी एक्सपिरियन्स छ त्यस्तो खालको जबहरू चाहिँ हेरेर तपाईँले यहाँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ एउटा मैले तपाईँको फिस प्रोसेसिङ अथवा यो तपाईँको माछा पालन, माछा काट्ने सम्बन्धीको काम चाहिँ यहाँ निकालेको छु। अब यसमा के के काम तपाईँले गर्नुपर्छ भन्ने कुराहरू लेखेको छ, रिड गर्न चाहनुहुन्छ भने रिड गर्नुहोला। त्यसपछि अब तपाईँले एप्लाई गर्नको लागि यहाँ सुरुमा आफ्नो नाम भनेको छ, थर भनेको छ, इमेल आइडी भनेको छ, यहाँ तपाईँले आफ्नो फोन नम्बर राख्नु भनेको छ। यति कुराहरू राखेर यहाँबाट तपाईँले चाहिँ यो कम्पनीबाट एउटा ओटिपी लिनुपर्ने हुन्छ। यी सबै कुराहरू राखेर तपाईँले यहाँ नेक्स्ट गर्नुभयो भने तपाईँको नम्बरबाट गर्नुहुन्छ भने तपाईँको फोन नम्बरमा एउटा ओटिपी आउँछ, तपाईँले इमेलबाट गर्नुहुन्छ भने इमेलमा एउटा ओटिपी आउँछ। त्यो यो ओटिपी तपाईँले यहाँ राखिसकेपछि चाहिँ एप्लाई गर्ने फर्म खुल्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। त्यसदेखि पछाडि अब तपाईँको त्यो तरिकाबाट भएन, तपाईँको ओटिपी आएन भने अलिकति मुनि यहाँ तपाईँले गुगलबाट एप्लाई गर्ने तरिका देख्न सक्नुहुन्छ, फेसबुकबाट गर्ने तरिका देख्न सक्नुहुन्छ, तपाईँले कुनै एउटा सोसल मिडियाबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। र त्यहाँ क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले आफ्नो सुरुमा नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि यहाँ तपाईँले आफ्नो कन्ट्री र तपाईँ कुन ठाउँबाट हुनुहुन्छ भनेको छ। तपाईँको आफ्नो जिल्ला चाहिँ यसले अटोमेटिक लिन्छ। तपाईँले आफ्नो यहाँ जिल्ला टाइप गरिदिनु भयो भने तपाईँको चाहिँ अब कुन प्रदेश हो, कुन जिल्ला, यी सबै कुराहरू चाहिँ यसरी तपाईँले चाहिँ यहाँ भर्न सक्नुहुन्छ। र यो सबै कुराहरू यहाँ तपाईँले भरिसकेपछि तपाईँले चाहिँ आफ्नो सिभी र कभर लेटर अपलोड गर्नु भन्छ, त्यो पनि तपाईँले अपलोड गरिदिनु होला। र यहाँ उदाहरणको लागि मैले केही कुराहरू भरेको छु, तपाईँले आफ्नो हिसाबमा चाहिँ आफ्नो डकुमेन्टको आधारमा यहाँ फर्म फिलअपहरू गर्नुपऱ्यो। यसरी यहाँ सम्पूर्ण कुराहरू तपाईँले फिलअप गरिदिनु होला। त्यसपछि तपाईँले नेक्स्ट गरेपछि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भन्छ, तपाईँले सिभी अपलोड गरिदिनु होला। त्यसदेखि मुनि यहाँ तपाईँले आफ्नो कभर लेटर अपलोड गर्न भन्छ, त्यहाँ तपाईँले आफ्नो कभर लेटर अपलोड गर्नुपऱ्यो। उदाहरणको लागि कुनै एउटा सिभी कभर लेटर यहाँ मैले अपलोड गरेको छु। तपाईँले अब सिभी मात्र अपलोड गर्दा पनि हुन्छ, कभर लेटर बनाउनु भएको छ भने कभर लेटर पनि तपाईँले अपलोड गर्दा भयो। त्यसदेखि पछाडि यहाँ तपाईँले टिक लगाएर अब नेक्स्ट गर्नुभयो भने यहाँ तपाईँले केही क्वेसनहरू सोध्छ। तपाईँ चाहिँ अब यो क्यानाडामा काम गर्नको लागि लिगल हुनुहुन्छ, कुनै पनि तपाईँको केसहरू छ कि छैन भनेर सोधेको छ, त्यसमा तपाईँले यस गर्नुपऱ्यो। त्यसदेखि पछाडि यो सेकेन्ड अप्सनमा तपाईँले आफ्नो यहाँ रिड गरेर त्यही अनुसार पनि टिक लगाउन सक्नुहुन्छ। कम्पनीले तपाईँलाई चाहिँ रेफर गरेको छ कि छैन भनेको छ, त्यसमा नो गर्नुपऱ्यो। तपाईँले क्यानाडामा बस्नुहुन्छ कि हुनुहुन्न भनेको छ, त्यो तपाईँ अब क्यानाडा बाहिर हुनुहुन्छ भने नो गर्नुपऱ्यो। कुन ल्याङ्ग्वेज तपाईँ बोल्नुहुन्छ भनेको छ, तपाईँले यहाँ इङ्ग्लिस गर्नुपऱ्यो। त्यस्तै पछाडि तपाईँको चाहिँ कुन कम्पनीले चाहिँ तपाईँलाई यो स्पोन्सर गर्छ भनेको छ, अब त्यसमा तपाईँको थाहा छैन भने एनएल गर्नुपऱ्यो। त्यसदेखि पछाडि तपाईँले त्यहाँ नेक्स्ट गरेपछि अब यहाँ तपाईँलाई आफ्नो नाम राखेर चाहिँ एप्लिकेसन सबमिट गर्नु भन्छ, तपाईँले आफ्नो फुल नेम यहाँ लेखिदिनु पऱ्यो। त्यसदेखि पछाडि तपाईँले यहाँ सबमिट गरिसकेपछि तपाईँले चाहिँ मेलमा तपाईँको एप्लिकेसन सबमिट भएको छ भनेर मेल आउँछ। त्यसदेखि पछाडि तपाईँको 35 दिन 3 महिनाभित्रमा चाहिँ यदि त्यहाँको कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने तपाईँलाई मेल मेसेज गर्छ। तपाईँले आफ्नो एप्लाई गरिसकेपछि मेलहरू चाहिँ चेक गर्दै गर्नुपऱ्यो। यसरी तपाईँले चाहिँ यो प्रोग्रामको लागि एप्लाई गर्न सक्नुहुन्छ र यो चाहिँ क्यानाडा जानको लागि अहिलेसम्मको सजिलो प्रोसेस रहेको छ। तपाईँले आफ्नो ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।